भएन कि लास्टमा।
दर्शक महानुभाव, हामी सीता पोखरेलको आमाको घरमा आइपुगेका छौँ आमासँग कुराकानी गर्नका लागि, किनकि छोरीको कोही नभए पछाडि आमाले चाहिँ आफ्नै जग्गा चाहिँ बकस दिएर सीतालाई चाहिँ आमालाई चाहिँ बकस दिएर चाहिँ राख्नु भएको थियो, तर अज्ञात व्यक्तिले चाहिँ उहाँको बन्चरो प्रहार गरेर हत्या गरिसकेको छ र अत्यन्त दुःखद क्षणमा हामी छौँ र आमासँग हामी कुराकानी गर्छौँ। आमा नमस्कार।
नमस्कार बाबु।
आमाको नाम के हो आमा?
जनकुमारी।
अनि कति वर्ष हुनुभयो?
म धेरै नै पुगिसकेँ औँला माथि नै पुगिसकेँ, बढी भइसक्यो।
4 बिसा पुग्नुभयो? 80 वर्षभन्दा बढी हुनुभयो होला।
80 त 5 धेरै नै 2-4 वर्ष अघि पुगेको छु।
ए अझै अगाडि पुग्नुभयो भने 85 जति हुनुभयो। ए अनि ए 84 पुग्नु लाउनुभयो।
84 पुग्न लागिसक्यो बाबु। हजुर।
ए अनि छोरीको चाहिँ दुःखद घटना भएछ हेर्नुहोस् यो बुढेसकालमा है, यस्तो के गर्ने?
के गर्ने, मेरो कोही छैनन्, त्यही छोरी थिए एउटी, त्यही पनि म चतुर लाएँ बाबु, म के गरौँ।
तपाईँले दिएर राख्नु भएको रहेछ नि है, छोरीलाई बकसै दिनुभएको रहेछ जग्गा है।
मैले बकस दिएको हो, उयो एउटा सेसमुनिको, मेरो सेसमुनि छोरीलाई गर्ने त्यति मात्रै थियो, नत्र सबै उसैको नाममा दियो बाबु।
तपाईँको त्यही एउटा छोरी हो कि अरू पनि हुनुहुन्छ?
छैनन्, कोही छैनन्, एउटी छोरी थिए पहिले नै गई, अहिले वर्ष दिन हुन लागिसक्यो।
ए ए
अहिले अर्की छोरीको यो हत्या भयो, के गर्ने बा,
लेखेको कुरा त कसले टार्छ र आमा है।
सोत्तुक लगाएपछि यस्तै हुँदो रहेछ बाबा, के गर्ने।
छोरीसँग कहिले भेट भएको थियो अन्त अहिले अगाडि आमा?
म साउनमा त्यो ठाम यस्तै अप्ठ्यारो हुँदाखेरिमा बसेको ठाउँ, अब आँखा नदेख्ने, लड्छु कि के गर्छु भने सधैँ भने उतै भाइहरूबाट गएर बस भने र त्यो आएर म यहीँ बसेको साउनदेखि आएको बाबु।
तपाईँ? ए तपाईँ पहिला उहीँ छोरी बसै हुनुहुन्थ्यो साउनसम्म?
उहीँ थिएँ हजुर।
6 महिना भयो चाहिँ यता आएको है। त्यस पछाडि यहाँ छोरी आउनु भएको थिएन तपाईँ उठा?
छोरी चाहिँ बाख्रा छोड्न नि पाउँदैन बाबु, ढङ्गुर छन् बाख्राले, त्यो बाख्राको विजय देखेँ अरे भोलि हाम्रो यही नानीलाई त्यो बाख्राको साह्रै विजय भयो गएर ल्याइदेऊ भनेर लिएर आएको यहीँ।
अहिले यहीँ ल्याउनु भएको छ बाख्रा। तपाईँ साउनमा उता छोरीसँग आए पछाडि तिजमा अनि दसैँमा आउनु भएन छोरी यहाँ? पोहोर
छोरी चाहिँ त्यत्तिकै छ त नि, त्यो बाख्रा माठाले बाख्राले अर्धै छोडेर हिँड्न पाउँदैन र त्यत्तिकै बसेको।
बाख्राले गर्दा।
अन्तखेरि एकैचोटि हिजो पो त्यो भातानी बेला, अस्ति भातानी बेला त्यही 9-10 बजेतिर ल यस्तो भयो अरे, नारी छैनन् अरे, लु जाने अरे भन्ने कुरो फोन गरेर त्यहाँदेखि फेरि यही नानीले बोकेर मलाई भाटा निकालेर गाडीमा हालेर भाइले लैदियो। गएर पनि म त्यहाँ त्यता घरभित्र नि गइनँ बा, म बाहिर बाहिरै उठेर बल्ल छेउमै बसेर त्यहीँ आएँ।
ए
पछि चाहिन्छ अरे भनेर भाइले बोकेर पल्तिर पुऱ्याएको थियो। भाइले भने त्यहाँनिर त बसिरहेको थियो हजुरको छोटो मान्छे, तिनैले भने अब आमालाई यता नल्याउनु यता नल्याउनु भने त्यहीँ फर्काएर फेरि यतै छेउमा बसेँ। बेलुका झमक्कै भइसक्यो, आउने बाटो भएन। फेरि भाइले उनीहरूले भने उनी ल आमालाई यहाँ नराख लैजानु घर भनेर पठाइदिए र भाइले गएर गाडी हालेर लिएर आयो।
अहिले तपाईँ यहाँ चाहिँ भदासँग बस्दै हुनुहुन्छ?
हजुर, म भदासँग बसिरहेको छु, भदै बुहारी यही हो।
ए भाइ चाहिँ?
भाइ पनि उ त्यो बहिनी भाइ नै हो, यही बसिरहेको छु बा।
ए भनेको अब छोरी बाहेक अब हुनुहुन्थ्यो, त्यही पनि अब अरू चाहिँ अब तपाईँको भएनन्,
छैनन्,
छोरीको, तपाईँको छोरीको छोराछोरी थिएन?
छैनन् बा,
उहाँ एक्लै हुनुहुन्थ्यो है?
एक्लै छ।
तपाईँलाई कसैले सुनायो होला नि आमा, घटना कसरी भएर छ भनेर कसैले सुनाए, के भएर छ भनेर?
बन्चरोले हानेर छ, जाँसुको कोप्याएर छ भनेको थिएँ। दाँत पनि मुखमा हिर्काएर भोलि होली मुखमा हिर्काएर दाँत पनि जम्मै झराएर छन् भनेको थिएँ।
ए
म त गइनँ बा, म हेर्न गइनँ, म जान पनि सकिनँ, म हिँडेर जान सकिनँ, म गइनँ।
रिङ लाउनु भएको थियो अरे।
रिङ लगायो, त्यही रिङ लगेछन् अलिअलि भएको त्यो त्यस्तै उसले भए त के गर्थ्यो, रिङ त रहेछ क्या, पैसा त अलिअलि बाक्सा राखेको रहेछन्। अनि यहीँ गएर खोलेर राखिदिएछन् अरे ब्याङ्कमै पाउँदिनँ
ए
भने मात्रै सुनेको छु है।
कति रहेछ आमा पैसा?
3 लाख अरे
3 लाख त आफ्नो के पर्ला कसो पर्ला भनेर राख्नुभयो होला नि।
साँच्चै। त्यति पैसा जम्मा बनाएर राखिरहेछ अरे भन्नुभयो।
भनेका कतिपय उहाँका अब एक्लै मान्छे भएपछि कति कुराहरू व्यवहार थियो होला, दिनु लिनु थियो होला, त्यस्तो केही है भन्न आमालाई केही भन्ने मन थियो होला, केही त्यस्तो भएन है भेटघाट यताउता।
थियो होला, भएन भए, त्यस्तो कुरो हुँदै भएन।
किन होला त आमा? अब तपाईँ पनि साउनसम्म उहीँ बस्नु भएको, अब यो त्यति दुईवटा रिङका लागि नै मान्छेलाई त्यत्रो बन्चरैले हानेर किन, के कोही आउने पहिला पनि त्यस्तो कोही थर्काउने अर्ने त्यस्तो
खै थिएनन्, त्यस्तो थिएनन्, मलाई थाहा थिएन, थाहा थिएन।
हुँदैन है? त्यो दुईवटा रिङ त बरु
त्यही उयोले भन्ने हो, त्यही ओल्लार पल्लार पनि उसैको धन्दामा छ, त्यो ओल्लार पल्लार पनि बोलायो बोलिदिने हो, न त त्यसैको ध्यान मात्रै हो।
ए
अब 15-16 वटा बाख्रा थिए
भन्दै हुनुहुन्थ्यो त्यहाँ वरिपरि पनि आउँदाखेरि हामीसँग गफ गर्ने बस्ने गर्नुहुन्थेन, बाख्रा हेर्न जाने आउने गर्नुहुन्थ्यो भनेर भन्नुभएको थियो।
त्यही मात्रै थियो। अब मलाई पनि आउनु न आमा यता आएर बस्नु, एक्लै के बस्नुहुन्छ र, त्यस्तै छ बाबु, अब बाटो छैन अप्ठ्यारो, हिँड्न कता घुत्रुक्क हुन्छ कि फेरि अनि जस्तो लाग्छ भन्यो। त्यहीँ बाहिर आएर बोल्यो बस्यो, त्यस्तो गरियो, गरेर नि बस्यो।
तपाईँ आउनुभयो नि साउनमा यता है, अनि पछि फोनमा केही फोनमा बातहरू केही भयो आमा छोरीसँग?
हजुर, केही नि भएन, केही पनि भएन, छोरीसँग नि भएन, केही पनि भएन भए।
त्यही साउनमा ल म अब यहाँ हिँड्न अप्ठ्यारो भयो उतै जान्छु भदा कहाँ भनेर आए पछाडि छोरीसँग दोहोरो बात गर्न पाइएन।
पाइएन, एक्कासी त्यस्तो मात्रै सुनियो, त्यति हो। त्यस्तो बातचित गर्न केही गर्न नि पाइएन। लिने दिने
पैसा पनि रहेछन्।
त त्यसले सितिमिति म त्यहीँ हुँदाखेरि पनि उही आफ्नो साथा भएकाले झिकेर लिएर गएर सामान ल्याउने हो, जे चाहिए पनि बाख्रालाई मान्छेलाई जे चाहिए पनि त्यो उधारो नराख्ने। उसको बानी नै त्यही थियो, उधारो नदिने, आफ्नो घर साथाले अर्कालाई पनि नदिने, उधारो पनि अर्काको पनि नखाने, त्यस्तो थियो।
दुईवटा रिङकै लागि मान्छेलाई कस्तो बुढेसकालमा हेर त।
अब होइन त नि त्यो जब दुईवटा ऋणले गर्दाखेरिमा जीवनै गयो।
छोरीको बिहे चाहिँ कहाँ गरिदिनु भएको थियो?
पहिले त बिहा त उहीँ माथि लेखातिरै गरेको हो। अब उसले त उही त्यही बिहा गरेको मात्रै, अब बुढो भने त्यत्तिकै जाँदै गइदिएन, त्यत्तिकै बस्दा बस्दै
ए तपाईँहरूले दिएकोसँग उहाँ जानु भएन? ए
त्यत्तिकै भयो। र त्यहाँबाट आफ्नो खुसीले हिँडी, आफ्नो खुसीले हिँडी, अब हिँडेर गयो, अब के भन्ने, आफ्नो खुसीले जानेलाई गएँ। त्यताबाट पनि अब बसेँ 5-6 महिनासम्म त, 5-6 वर्षसम्म त बसेँ त्यहीँ, कटौरा हालेर पनि राखिदिएको थियो रोडमुनि बसेँ।
ए
त्यहाँबाट फेरि उनीहरूको पनि के भयो ठट्याङ ठुटुङ, अब अर्की भएपछि अर्को जहान छोरछोरी भएपछि त्यही त होला नि, ठट्याङ ठुटुङ भएर अब त्यताबाट पनि उसले नि छुटाइदियो, छोडिदियो।
ए
अनि त्यहाँबाट फेरि त्यो को कोले के के गरे, थापाले लोग्यो अरे भनेर कुरा गरे। अनि फेरि तिनी बाख्रा पनि रहेछन्, ती बाख्रा पनि मैले यतै ल्याएर पालेर राखिदिएँ क्या।
ए पहिला
पहिल्यै पनि ल्याएर राखिदिएँ। त्यहाँदेखि थापाले लगेछ र दिल्लीमा लगेर छोडेर हिँडेछ,
ए उहाँ तपाईँको छोरीलाई उहाँ दिल्लीमा लगेर छोडेर हिँड्नु।
छोडेर हिँडेछ थियो अरे।
ए
अनि कसले पुऱ्याइदिन्छ मलाई भनेर बस्दाखेरि चुरेको लोन सास्ने रचना अरे क्या दुइटै।
ए
अनि त्यसैले ल हिँड्न दिदी, हिँड्न दिदी, म लैदिन्छु भनेर ल्याएर पहाडमा उतारिदिएछन् र र अनि आएर आफ्नो बाख्रा पाखरा सम्हालेर बसिराखेको थिएँ। तिनै सम्हालेर बस्दाखेरि अहिले गोठै भइरहेको थिएँ। 15 पोहोरसम्म 20-22वटा बाख्रा थिए।
ए।
त्यही बाख्राको भरले खाइराखेको थिएँ, बसिराखेको थिएँ आफ्नो सुरुमा। अहिले के को सत्तु लाग्यो त्यो के जान्ने, भगवान् जानु, भगवान्ले हेर्नु के लेखेको छ।
के लेखेको रहेछ?